गत साता अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पहिलो पटक पूर्व प्रधानमन्त्रीलाई समेत प्रतिवादी बनाएर दायर गरेको पतञ्जली जग्गा सम्बन्धी मुद्दामा कसरी भ्रष्टाचार भयो भन्ने तथ्य रोचक छ। पतञ्जली योगपीठ तथा आयुर्वेद कम्पनीले 700 रोपनी जग्गा माग गरेर 2064 पुस 9 गते सरकारलाई निवेदन दियो। त्यतिखेर ठूला उद्योगलाई 400 रोपनीसम्म मात्रै जग्गा लिन सक्ने हदबन्दी कायम गरिएको थियो। तर आयुर्वेद जस्तो सामाजिक संस्थाले माग गरेको भन्दै सरकारका सबै निकायले हदबन्दी हटाए। भूमि सम्बन्धी नियममा हदबन्दी हटाएर लिएको जमिन जुन प्रयोजनका लागि खरिद गरेको हो त्योभन्दा अन्यमा प्रयोग गर्न पाइँदैन। तर कानुन मिच्दै पतञ्जलीले जमिन बिक्री गर्यो। त्यति मात्रै होइन, 2065 सालमा पतञ्जलीले देशका अन्य स्थानमा पनि अध्ययन केन्द्र, प्रशोधन केन्द्र तथा आयुर्वेदका लागि आवश्यक जडीबुटी उत्पादनका लागि भन्दै थप 2000 देखि 2500 रोपनी जग्गा माग गरेको थियो। 2066 माघ 18 गते प्रधानमन्त्री कार्यालयले दाङमा 75 बिघा, लमजुङमा 300 रोपनी, काठमाडौँ उपत्यकामा 150 रोपनी, स्याङ्जामा 250, काभ्रेमा 815 रोपनी, चितवनमा 15 बिघा, धनुषामा 25 बिघा तथा बारा र पर्सामा गरी 40 बिघा जमिन खरिद गर्न दिने प्रस्ताव मन्त्री परिषदमा पेश गर्यो। जसअनुसार मन्त्री परिषदले 2066 चैत 6 गते जग्गा खरिद गर्न दिने निर्णय गर्यो। ती जग्गा बिक्री गर्नु परे त्यति नै रकम बराबरको जमिन अन्य स्थानमा खरिद गर्नुपर्ने शर्त राखियो, जसमा पतञ्जलीका तर्फबाट शालिग्राम सिंहले 2067 सालमा हस्ताक्षर गरे। तर पतञ्जलीले उक्त शर्तमा हस्ताक्षर गर्नु अघि नै अर्थात् पतञ्जली योगपीठ तथा आयुर्वेद कम्पनीको नाममा काभ्रेको सागा, महेन्द्र ज्योति र चलाल गणेश स्थानमा 2066 माघ 18 भन्दा अगाडि नै 557 रोपनी जग्गा खरिद गरिसकेको अख्तियारको अनुसन्धानबाट खुलेको छ। यदि पतञ्जलीले आयुर्वेद सम्बन्धी संस्था तथा उत्पादन केन्द्रका लागि भनेर लिएको जमिन अन्यत्र बिक्री गरेमा त्यसको जानकारी हरेक वर्ष काभ्रेस्थित मालपोत कार्यालयमा गराउनु पर्ने थियो। कम्पनीले सरकारसँग हदबन्दी छुट लिएर खरिद गरेको सागा स्थित 400 रोपनी जग्गा 2066 भदौ 11 गते नै काष्ठमण्डप बिजनेस होम्सलाई बिक्री गर्ने निर्णय गरेको थियो। पतञ्जलीले 400 रोपनी जग्गा प्रति रोपनी 10 लाखका दरले 40 करोडमा बिक्री गर्ने सहमति भएको थियो। उक्त जग्गा बिक्री गरेर त्यति नै रकम बराबरको जग्गा अर्को स्थानमा खरिद गर्नुपर्ने भए पनि मालपोतकै तथ्याङ्कमा 353 रोपनी जमिन 4 करोड 22 लाखमा बिक्री गर्दा जम्मा 1 करोड 7 लाखको मात्रै जमिन खरिद गरेको देखिएको छ। जबकि पतञ्जलीले हदबन्दी छुट लिएर आयुर्वेद सम्बन्धी सामाजिक कम्पनीहरू स्थापना गर्ने र ती जग्गा बिक्री गरेर त्यति नै बराबरको खरिद गर्नुपर्ने थियो, जसबाट पतञ्जलीले सबै शर्त उल्लङ्घन गरेको देखिएको छ। सरकार आफैले सामाजिक उद्देश्यका लागि भन्दै सयौं रोपनी जग्गा खरिद बिक्रीको अनुमति दिएर ती स्थानमा स्थापना गरिन्छन् भनिएका संस्थाहरू स्थापना भयो कि भएन सरकारी निकायले खोजी गरेको देखिँदैन। अहिले ती सबै स्थानमा जग्गा व्यावसायिक प्रयोजनमा बिक्री भएर निजी आवास बनिसकेका छन्। सागा महेन्द्र ज्योतिमा पतञ्जलीले बिक्री गरेको जग्गा कित्ताकाट गरेर बिक्री हुँदै 118 जनाको नाममा पुगेको छ। ललिता निवास जस्तै सरकारबाट छुट लिएर एउटा उद्देश्यका लागि खरिद गरेर दुरुपयोग र बिक्री गरिएको जग्गा फिर्ता आउँछ कि आउँदैन भन्ने चासो छ। बालुवाटार स्थित सरकारी जग्गा माफियाको योजनाअनुसार बिक्री भएर अहिले निजी आवास बनाएर बस्नेहरू जसरी अप्ठ्यारोमा परेका छन्, त्यसरी नै पतञ्जलीले बिक्री गरेको जमिन के हुन्छ भन्ने विषय अदालतको फैसलाले नै टुङ्गो लगाउनु पर्नेछ। कान्तिपुर समाचारका लागि रमेश धमला, काठमाडौँ।